हजुर
2013 साल फागुन 7 गते जन्म मेरो।
हजुर।
3 दिनमा आमा खस्नुभएको, मेरो मम्मी खस्नुभएको, प्रभुजी मम्मी खस्नुभएको।
3 दिनमा? हजुर हजुर
त्यस पछाडि म 17 सालमा सुनपानी खाएको।
हजुर। किन
मैले त्यो हैजाले गर्दाखेरि मलाई खैकुरामा डुबाएर मेरो उक्सिएको म
हैजाले? हजुर।
प्राण मेरो त्यहाँ फिरेको।
अँ,
त्यहाँनिर फिरे अनुसार मेरो केही भएको छैन।
अहिलेसम्म रोगले भेटेको छैन?
भगवान्ले आशीर्वाद दिएका छन्, केही भएका छैनन्। मेरा छोरा नाति दुई भाइ छोरा छन्, 5वटा नाति छन्, श्रीमती छैन।
हजुर। हजुर
यस्तै छ मेरो।
हजुर
त्यहाँभन्दा उपरान्त अब इष्टमित्र नातागोता सबै आफन्त छन्, कसैमा विरोध परेको छैन।
हजुर हजुर।
यस्तै छ मेरो।
अनि आज बर्थडे गर्दाखेरि कस्तो रमाइलो भएको छ कि के छ?
रमाइलो भयो सबै
भित्री मनदेखि?
इष्टमित्र नातागोता अथवा आफ्ना चाहिँ भन्ने आफन्तहरू सबै भेला हुनुभयो।
हजुर।
त्यसमा मलाई राम्रो छ है।
आफन्तहरू सबै आफन्त बोलाएको राम्रो कि यसो छाट्टा सुट्टा आफै घरमा गरेको राम्रो?
सबैजना सबै बोलाएर गरेको राम्रो,
तपाईँ केमा खुसी हुन्छ? सबै बोलाएकोमा खुसी कि आफू मात्र गरेको खुसी?
सबै बोलाएकोमा खुसी छु म।
हो, तपाईँको इच्छा यही छ नि?
मैले अहिलेसम्म केही खाएको छैन।
हजुर
इष्टमित्र नातागोता 100-150 जना आउनु भएको थियो, उहाँहरूलाई खानापिना के कस्तो भयो भन्दै अझैसम्म रहिराखेको छु।
हजुर
अब अझै पनि म सोधिरहेको छु कसैलाई केही अप्ठ्यारो पर्ला कि, कसैले नखाइकन जानुभयो कि भन्ने मैले सोचिरहेको छु र अझै पनि मैले खाएको छैन।
हजुर हजुर। खानुभएको छैन झन्?
100-150 जना आउनुभएको थियो, 100-150 जनामा कसले के खाइ खाएनन् भनेर म तपाईँ नानीहरूलाई सबैलाई सोधिरहेको छु।
हजुर हजुर
मैले सबैलाई खुवाइयो भन्दैछन् सबैले।
हजुर
अरू कुरा चाहिँ अब के कस्तो भन्ने कुरा मैले मात्रै हेर्ने कुरा भएन, अरूले हेर्छन्।
हजुर।
यस्तै कुरा
अनि छोरा नातिबाट केही गुनासो छ कि छैन अहिलेसम्म?
छैन। छोरा नातिहरू सबै मिलनलाई पनि बोलाएँ, डिप्लपलाई पनि बोलाएँ, डिप्लप आइरहेछ यहीँ नै, टिकारामले पनि फोन गरो, बुहारीहरू यहीँ छन्, बुहारीहरूले रमाइलो गरे, राम्रो गरे मेरो लागि
अहिलेसम्म? अनि मैले दुःख गरे अनुसार छोराले मलाई गर्यो जस्तो लागेको छ कि छैन?
गरेका छन्, मलाई स्वर्गैमा हिँडेका छन् अझैसम्म नाता गोता सबैले।
हो
म कहीँ हिँड्नु पर्दाखेरि मेरो लागि चाहिँ केही पर्दैन, खुसियाली छु म।
हो
नाता गोता सबैले मेरो लागि चाहिँ काँधमा काँध दिएर काम गर्नुभएको छ।
हो। तपाईँ पनि अब बानी व्यवहार राम्रो छ, सबैलाई राम्रो गर्नुहुन्छ, हाँसी खुसी बोल्नुहुन्छ, त्यही भएर त सबैले मन पराउँछन् त।
अनि हो त्यस्तै कारणले म केही दिन सक्दिनँ, बोली वचन दिन सक्छु सबैलाई।
हजुर हजुर
मेरो आत्माले चाहिँ अरूको आत्मामा पस्न सक्दिनँ है।
हजुर
मेरो आत्माले सोचेअनुसार चाहिँ सबै आफन्तहरूलाई नराम्रो वचन नराम्रो काम गरेको छैन आजसम्म छैन।
हजुर। अहिलेसम्म रेकर्ड पनि छैन।
अब भोलि पर्सि भन्ने कुरा बेग्लै कुरा हुन्छन्, भोलि कस्ता दिन आउँछन्, पर्सि कस्ता दिन आउँछन् भन्ने कुरा कसलाई थाहा हुँदैन।
हजुर, हुँदैन नि।
अनि यस्ता यस्ता कुरा छन् मसँग।
हजुर।
अनि
अनि आज सबैलाई राम्ररी बिदाई गर्नुभयो नि त?
राम्ररी बिदाई गरेँ। अरू रहेका छन्, ती रहेका मान्छेलाई पनि अब खानापिना के कस्तो भयो, आज नाचगान गरियो होइन, पहिले खाना दियौँ हामीले होइन, अनि पछाडि पनि दिएर खुवाएरै पठाउनुपर्छ है भन्ने मेरो भनाइ छ।
हजुर हजुर हजुर।
र उहाँहरूले खाइसके पछाडि म खान्छु भन्दै भनिरहेको छु मैले।
हजुर, ठिक छ। अनि ठ्याक्कै अब यो आजदेखि कति वर्ष लाग्नुभयो त?
आजदेखि म 70 वर्ष लागेँ, 70 71 म लाग्ने अझ भोलिदेखि भयो।
हजुर हजुर
भोलिदेखि सम्मतले चाहिँ हो नि, अब भोलिदेखि नै म 71 लाग्ने थिएँ है।
हजुर
सम्मतले अब जन्मिने बित्तिकै त त्यो एक वर्षको हुँदैन भनेर पछाडि चाहिँ सोच्दाखेरि 70 पुगेर 71 लागेँ।
हजुर। हुँदैन। हजुर हजुर।
आजदेखि भोलिसम्म, आजसम्म 70मै छु, भोलि 71 लाग्छु।
लाग्नुहुन्छ। 71 72 80 85 नै पुग्नुहुन्छ नि।
त्यहाँदेखि
अहिलेसम्म यतिको कञ्चन हुनुहुन्छ।
उँभोकालाई पनि बिर्सेर अब उँभोकालाई चाहिँ सम्झिनु पर्ने अवस्था छ।
हजुर,
त्यस्तै त्यस्तै अवस्था पुगेको छु म।
ठिक छ।
र मलाई मेरा छोरा नाति राम्रो गरून्, राम्रो फैलिएर जाउन् भन्ने योजना छ मेरो है।
हजुर हजुर हजुर।
नराम्रो कसैले नगर्नु,
हुन्छ।
कसैले।
साथीभाइ दाजुबहिनी दाजुभाइ सारा दुनियाँलाई चाहिँ आफन्त बनाएर खाउन् भन्ने मेरो भावना छ है।
हामी पनि गर्दैनौँ नि त। हजुर। त्यही त, अब यतिकासम्म दुःख गरेर छोरा नातिहरूलाई यत्रो बनाउनु भयो, अब हामीलाई पनि नराम्रो गर्ने कुरा हुँदैन नि त।
अनि त्यही त मेरो भनाइ पनि त्यही छ, आफू मात्रै खाएर आफू मात्रै ठुलो मान्छे भएर बस्ने कुरा हुँदैन।
हजुर। हुँदैन।
सबैलाई हामीले गाउँमा मात्रै नभएर अन्य ठाउँ पनि बनाउनु पर्ने हुन्छ।
हजुर।
त्यहाँदेखि अन्य ठाउँमा पनि बनाउँदै बनाउँदै लग्यो भने आफ्नो धेरै इज्जत पनि रहन्छ।
हजुर।
यस्ता यस्ता कुरा चाहिँ मसँग छन्
हो त।
भन्ने सोचाइ छ मेरो। छोरा नातिले के गर्छन् भन्ने कुरो छोराहरूले पनि त्यहाँसम्म पुऱ्याए।
हजुर।
नातिहरूको पालो आइरहेछ।
गर्दैछन् कि नातिहरूले के गर्दैछन्?
नातिहरूले कसो कसो गर्छन् भन्ने कुरा
हालचाल यसो हालचाल कस्तो छ नातिहरूको?
नातिहरूको हलचल मैले बुझिरहेको छु, सबै राम्रो छ।
राम्रो छ।
आजका मितिसम्म भोलिदेखि के कस्तो गर्छन् भन्ने कुरो अब थाहा छैन।
हजुर।
त्यस्तै यस्तै कुराहरू चाहिँ
अहिलेसम्म नातिहरूमा केही चित्त नबुझ्ने छ कि छैन अहिलेसम्म?
छैन छैन। नाति राम्रो गरिरहेको छ, म गएर घरिघरि हेरिरहेको छु।
हजुर।
नाति विप्लव भाषा पनि पुगिरहेको छु, मिलन भाइ पनि पुगिरहेको छु। फेरि अब भएन भने फोनमा कुराकानी हुन्छन्, के कस्तो हुनेछ म भन्दछु।
हजुर। हजुर।
राम्रो गर्दै गर, नराम्रो नगर है भन्ने मेरो भनाइ छ।
हजुर।
अरू उपरान्त कुरा अब धेरै किन गर्नु होइन, त्यस्तै त्यस्तै छ, राम्रो गर्नु।
हजुर। ल।
बुवाले पनि त्यस्तै त्यस्तै कुरा गर्छ विप्लवलाई,
हजुर।
मिलनलाई पनि त्यस्तै त्यस्तै कुरा गरिरहेको छौँ हामी सबैले।
ठिक छ।
बाउले
समग्रमा आजको जन्मदिन राम्रो भयो है त।
मेरो जन्मदिन आज भएको कारणले गर्दा सबैले राम्रो मानिरहेका छन्, मानिरहेका छौँ पनि।
हजुर। ल, फेरि पनि तपाईँलाई जन्मदिनको शुभकामना हजुरबा।
र यस्तै यस्तै कुरा गर्नु पऱ्यो।
अर्को साल पनि यसरी मनाउन पाऊँ होइन।
पाइयोस्
अब यो चोटि चाहिँ तपाईँको पहिलोचोटि थियो जन्मदिन मनाएको हामीले पनि।
पाइयोस्। अनि म जस्तो व्यक्ति कुनै पनि छैन, हाम्रो गाविसमै छैनन्,
यसपालि सबै कुरा जुरेर होइन। होइन हुनुहुन्न नि।
छैन, मात्र दुईजना छन्, तर मभन्दा धेरै पछाडिका छन्, मभन्दा अगाडिका कुनै पनि छैनन्।
हजुर। हुनुहुन्न नि।
अब आमा 3 दिनको हुँदाखेरि खस्ने कुनै बाबु छैनन् यहाँ।
बुवा चाहिँ कतिको उमेरमा खस्नुभयो?
बुवा 6 वर्षको उमेरमा खस्नु भएको।
6 वर्षको।
बुवा
अनि 3 दिनको उमेर, 3 दिनको हुँदाखेरि खसे भन्नुहुन्छ आमा।
आमा खस्नु भएको।
अनि कसरी अनि आमाको दुध खानु भएन?
आमाको दुध अब आमालाई अर्कै रोगले भेट्टायो, आमालाई रोगले भेट्टाएपछि खान पाइएन,
पाइएन त।
त्यसले गर्दा हजुरआमाको दुध खाएँ मैले।
ए ल त हजुर, अहिलेको लागि बन्द गरौँ ल।
ल हजुरआमाले हुर्काउनु भयो, हजुरबा आमाहरूले हुर्काउनु भयो मलाई।
हजुर। हजुर।
अनि त्यस्तै त्यस्तै हुँदै हुँदै गएर पछाडि मैले 14 वर्षमा बिहे गरेर दाजुभाइ छोरा दुई भाइ भए।
हजुर। हस् हुन्छ हजुर।